नमस्ते सेवा रोजहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज बाबा र छोरीले चाहिँ नि यति धेरै मोमो, सेतो सेतो मोमो लिएर आएको छौँ। यो चाहिँ मेरो छोरी र छोरीको मामुले बनाएको है सबै मोमोहरू। यहाँ मोमोको अचार, झोले मोमो खाने जत्तिकै अचार छ त एकबारी होइन, हेरिदिनु त हजुरहरू। ओप्पो मोमो त यति धेरै छ। ल खाइदिउँ छोरा, बिस्तारै खाउँ है, यहीँ चोप्दै खाउँ न छोरा। म चाहिँ यस्तो एकचोटि चम्चीले चोपेर खाइदिन्छु ल। चेस है हजुर ल। यम्मी। अचार निकै पिरो भयो।
छोरीले पिरो हुँदैन होला, फेरि एउटा अकाउलाई थपिदिएको त। पसिन पसिन हुन्छ।
मिठो भएको छ। यो चाहिँ चिकन मोमो है हजुर, भन्नै बिर्सेछ हौ, होममेड चिकन मोमो।
तर यो मैदासँग पो अचम्म लाग्यो मलाई। मैदा।
साह्रो सेतो भयो भने चाइनिजहरूले योभन्दा सेतो खान्छन्। यो सफा मैदा हो यस्तो हो। यो प्लास्टिकको चामलको मैदा हो क्या। प्लास्टिकको चामल थियो भने त यो फुट्ने थिएन नि फेरि होइन। मोमोसँग कोक पनि त खानु पर्ने नि। यस्तो चोबेर खाँदा पनि हुन्छ छोरा।
हुन्छ। पहिला पहिलाको जस्तो मोमो मिठो हुन्छ यो त। अलिक नै नमिठो छ यो के अरे मैदै।
मेरिनेट पनि धेरै बेर हुनु पाएन,
मेरिनेट हो, त्यही भएर मिठो त
मसला पनि धेरै थिएन।
यसमा पनि कम।
मिठो जाने। मसला त कम खाएको राम्रो नि छोरी है।
साँच्चै गनाएन नि आज मसला।
भुस्टै राम्रो नि।
किन थोरै हाल्नु?
हाल्दा हाल्दै थोरै हालेछु।
भयो म त नहाल्यो त पछि राखौँ न। अचार लाग्छ र।
सेतो किन हो भन्दै हुन्थ्यो नि मोमो मसला धेरै नहालेर।
के चाहिँ किमा
गुलियो पो छ त।
यो चाहिँ एकदम राम्रो हो क्या। ल मेरो पनि उठ्ने बेला हुन आँट्यो। त्यो चाहिँ मामुलाई दिनु, मामुले खानुहुन्छ। मामुले त 100वटा खाइदिन्छ नि एकैचोटिमा।
ठ्याक्कै बिर्सेर खायो।
20वटा, 20वटा मोमो भनेको 2 प्लेट होइन।
कस्तो खालको हड्डीमा निकालिदिएको अरे, हड्डी नै हड्डी भएको बनाइदिएछ त नि किमा त।
खोइ बोनलेसै गरेको,
किमा मिठो भयो आज।
मलाई त मिठो लागिरहेछ।
मसलाहरू कम,
मोमो खाएको जस्तो लागेन।
असिम होटलको जस्तै भएको छ।
सरी,
असिम होटलको जस्तो अचार भएकोदेखि मिठो हुन्थ्यो।
ट्याक्ट
असिम होटलको जस्तो चाहिँ भएको छैन है, त्योभन्दा चाहिँ धेरै मासु छ नि यहाँ।
होइन क्या, अचार क्या पिरो पिरो हुन्छ। इस्कुरो त बाहिरै छ अरे मामु।
राख्नु पर्नु, कसले राख्नु
तपाईँ।
नगरे नि भयो होला, भिडियो चाहिँ बताउनु पर्छ।
आमामा यति धेर चाहिँ खान सकिनँ ल मैले। अघि आँट नखाएको भए चाहिँ म खाइदिन्थेँ 2 प्लेट होइन। खानै सकिनँ, मेरो छोरीले पनि खानु नसकेर अलिक रिटर्न गइहाल्नुभयो। Sorry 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 sorry,
मैले त अहिले बिस्कुट खाएको।
bye bye, फेरि भेटौँला नेक्स्ट भिडियोमा।